नमस्कार। हरेक मान्छेहरूको जीवनको लक्ष्य भनेको एउटै कुरा हो, त्यो दुःख र चिन्ताबाट कसरी मुक्त हुने र कसरी शान्ति र आनन्द प्राप्त गर्ने। मेरो पनि त्यही लक्ष्य थियो र त्यही लक्ष्य प्राप्त गर्ने क्रममा मैले सुरुमा अध्ययनबाट प्राप्त हुन्छ होला भनेर धेरै नै मेहनत गरेँ, पढ्दै गएँ, 4-5वटा विषयमा मास्टर्स डिग्री गरेँ, पिएचडी गरेँ। शान्ति र आनन्दको प्राप्तिको कुनै लक्षण केही देखा परेन। त्यस्तै मैले पद प्रतिष्ठाहरू ठुल्ठुला पदमा गए हुन्छ होला, योभन्दा त्यो ठाउँमा ठुलो पद आर्जन गरिसकेपछि मान्छेलाई चाहिँ ऊ हुन्छ, त्यसमा पनि केही प्राप्त भएको देखिएन। त्यसपछि परिवारबाट, साथीभाइ, मित्रहरू यस्तोबाट शान्ति र आनन्द प्राप्त हुन सक्छ होला भनेर त्यो प्राप्तिको लागि चाहिँ लागि परियो। त्यसबाट पनि कुनै प्राप्ति हुन सकेन। अन्तत अब केबाट प्राप्त हुन्छ त शान्ति? कसरी चिन्ता र दुःखबाट मुक्त हुने र कसरी शान्ति र आनन्द प्राप्त गर्ने? न राम्रो बिस्तारा बनाएर त्यहाँ राम्रोसँग निद्रा लाग्दो रहेछ, न राम्रो घरमा बस्दा, न राम्रो गाडी सवार चलाउँदा। चिन्ता आफूसँग सधैँ छ, दुःख आफूलाई आइपरेकै छ र आनन्द र शान्ति टाढा टाढा गइरहेकै छ। प्राप्ति हुन नसकेपछि यो के हो? यदि यसरी चाहिँ कहिलेकाहीँ साथीभाइहरूबाट, मित्रहरूबाट मान्छेलाई अशान्ति प्राप्त भयो, ल त्यो साथीभाइलाई बदलेपछि शान्ति प्राप्त हुन्छ भन्यो, त्यस पछाडि पनि कुनै शान्ति प्राप्त हुने छैन। कुनै एउटा मान्छेलाई अर्को मान्छेबाट अशान्ति प्राप्त भएको अनुभव भइरहेछ, अर्कोलाई फेरि त्यही मान्छेबाट अशान्ति प्राप्त भएको अनुभव भइरहेछ। यसरी एउटाले अर्कालाई चाहिँ कारण देखाउने र अशान्त हुने हरेक मान्छेको स्वभाव देखियो र मेरो आफ्नो पनि त्यही नै स्वभाव भयो। अब यस्तो परिस्थितिमा अब कसरी शान्ति प्राप्त हुन्छ त? न पढाइले शान्ति प्राप्त भयो, न पद प्रतिष्ठाले शान्ति प्राप्त भयो, न परिवारबाट शान्ति प्राप्त भयो, न छर छिमेक साथीभाइहरूबाट, हरेक चिजलाई अहिले आएर अशान्तिका कारणहरूको रूपमा चाहिँ लाग्न थालेको छ। यसको मुख्य कारण के देखियो त भने यो सबै चिजहरू जति पनि दुःख र चिन्ताहरू हामीलाई चाहिँ जुन प्राप्त भइरहेका छन्, दुःख भनेकै हामी दुःखलाई परित्याग गर्न नसकेपछि त्यसबाट हुने डरले चिन्ता प्राप्त हुँदो रहेछ। त्यो चिन्ताबाट मुक्त हुनको लागि हामीले के गर्ने भन्ने बारेमा धेरै नै मैले विचार विमर्श गरेँ र यसरी हेर्दै जाँदा हामी संसारलाई बदल्न सक्दा रहेछौँ। हरेक मान्छेसँग अरू बदलियोस्, अरूलाई बदलौँ, अनि त्यसपछि आफूलाई शान्ति र आनन्द प्राप्त होस् भन्ने धेरै मान्छेको चाहना त्यस्तै हुँदो रहेछ र मेरो पनि चाहना त्यस्तै थियो। तर त्यो गलत तरिका रहेछ। अरूबाट शान्ति प्राप्त हुँदैन, आनन्द प्राप्त गर्ने सम्भावना हुँदैन। हामी जे जतिबाट अरूबाट दुःख अथवा असहजता जे पाउँछौँ त्यसलाई भोग्ने क्षमता हामीमा विकास गर्नुपर्छ। त्यो क्षमताको विकासको लागि हामीले भगवानलाई समर्पण गर्ने, भगवानसँग प्रार्थना गर्ने र आफूलाई हरेक परिस्थितिसँग एडप्ट गर्न सक्ने, मिलेर बस्न सक्ने क्षमता प्रदान गर्नको लागि भगवानलाई प्रार्थना गर्ने र हामी आफूलाई बदल्ने हो, संसार बदल्न सकिँदैन। र यदि हामीले आफूलाई बदलेर जस्तो सुकै परिस्थितिमा पनि हामी शान्ति र आनन्द प्राप्त गर्न सक्यौँ भने हामीलाई जहाँ पनि शान्ति र आनन्द प्राप्त हुन सक्छ। तर यदि हामी चाहिँ अरूबाट शान्ति र आनन्दको अपेक्षा गऱ्यौँ भने कहिले पनि प्राप्त हुँदैन। हामी भगवान्लाई समर्पण गरौँ अथवा भगवान्लाई विश्वास गर्नुहुन्न भने प्रकृतिलाई समर्पण गरौँ र प्रकृतिसँग हामी प्रार्थना गरौँ कि हाम्रो क्षमताको विकास गरिदिनुहोस्, हामी हरेक परिस्थितिमा शान्ति र आनन्द प्राप्त गर्न सकौँ।